हाम्रो एकजना दाइ मात्रै हो मिस्त्री चाहिँ?
हामी सबै मिस्त्री तिनजना।
तपाईँहरू सबै मिस्त्री? ए हाम्रो अध्यक्षज्यू पनि मिस्त्री भइसक्नु भएछ है अहिले त।
हामी सबैजना मिस्त्री हो।
हो, मिस्त्री सबै यहाँ मिस्त्री।
ए यो निकाल, त्यो चाहिँ हो काका,
हुन्छ, यति थामिसक्यो
ए
छोड्नु न काकाले त्यो नाप्दै आउनु भएको छ क्या, बराबर बनाउनु।
हो, यही हो। ल
त्यो चाहिँ के बाटो?
त्यो त साइड मूर्ति खोप्ने काम सकिएर हामी चाहिँ अब यो डिजाइन यसलाई चाहिँ के अरे राम्रो बनाउने काम गर्न खोज्दैछौँ।
होइन यसले बराबर
अब हामीसँग फलामको गेट बनाउन बाँकी रह्यो, त्यस्तै एउटा टिकट काउन्टर, अनि त्यसै गरी एउटा चाहिँ सानो पसल पनि बनाउने भन्ने छ, अनि शौचालय।
ए ओहो, ए यही एरियामा?
जस्तो यहाँभित्र छिरेको मान्छेले जुसहरू, ब्ल्याक टीहरू, पानीहरू खान खोज्यो भने, केटाकेटीलाई केही चिजहरू खान खोज्यो भने यहीँ उपलब्ध गराउने गरी।
ओहो हजुर, पानीहरू। आहा आहा, बब्बाल भइरहेछ यहाँ काम यसरी भइरहेको छ। ओहो हो, अध्यक्षज्यू थाक्नुभयो? ए हो my God, यस्तो दामी भइरहेछ। अलिकति यो अफ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो, त्यसलाई डाउन भयो। र अब चाहिँ हामी अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गर्ने छौँ।
श्रममा चाहिँ होइन, यो होइन, यो हामीलाई उताबाट आर्थिक हजुर आर्थिक सहयोग पठाएको सहयोगबाट नै उहाँलाई लगाएको।
ए श्रममा होइन? ए 50% श्रम, 50% चाहिँ अब उहाँहरूको होइन? ए अह, त्यसको लागि
त्यसो बेला यसो यो वेटिङ गर्ने एउटा वेटिङ प्रतीक्षालय पनि बनाउनु पर्छ कि भन्ने छ।
ए कटेज पनि बनाइन्छ
तर त्यो चाहिँ अब हामीसँग मनकारी मान्छेहरू जोडिनु भयो, व्यक्तित्वहरू जोडिनु भने त्यो पनि गर्ने भन्ने सोच छ।
त्यो त एकदम। भनेपछि यो साइडतिर होइन एउटा यसो कटेज पनि बनायो भने होइन चाहिँ अब घाम लाग्दा पानी पर्दाखेरि होइन त्यहाँ उता।
हजुर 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 हजुर
दर्शकवृन्द, आज मिति 2082 साल 3 महिना आज 16 गतेको दिन चाहिँ म फेरि पनि तपाईँहरूको माझमा नयाँ भिडियो लिएर उमा चमनेर उपस्थित भइसकेको छु। र अहिले भने हामी धरान 4 खैरेनी टारमा निर्माण हुँदै यो ढुङ्गे कला पार्कमा आइसकेका छौँ। र पछिल्लो अवस्था के कस्तो हुँदैछ त, कामहरू कसरी अघि बढिरहेको छ, म हजुरहरूलाई सकेसम्म देखाउने र जानकारी दिने कोसिस गर्नेछु। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। हजुरहरूलाई मनमा लागेको कुरा तल कमेन्ट बक्समा लेखिदिनुहोला भन्दै हामी आउनुहोस् अगाडि बढौँ है त। ल गेटबाट म चाहिँ भित्र प्रवेश पनि गरिसकेको छु। अनि यहाँ चाहिँ काम धमाधमी हुँदैछ। कस्तो मजाको डिजाइन बनेको मैले चाहिँ अस्ति देखाएको थिएँ होइन, अनि एउटा मात्रै बन्दै थियो भने परतिर फेरि अरू बन्दै रहेछ। आज म तपाईँलाई देखाउने छु है त। ल सबैजना यसरी काम गरिरहनु भएको छ। र त्यसरी यहाँ चाहिँ हाम्रो धरान 4का अध्यक्ष धन बहादुर राईज्यू आफै खटिरहनु भएको छ। यहाँ मसला बनाउनु हुँदैछ धमाधमी। अध्यक्षज्यू नमस्कार।
नमस्ते।
यो नि त बब्बाल यसरी काम गरिरहनु भएको छ, मसला बनाउनु हुँदैछ सबै यहाँ। ल बब्बाल भइरहेछ यहाँ काम यसरी भइरहेको छ। ओहो हो, अध्यक्षज्यू थाक्नुभयो?
नमस्कार।
मसला दरहरू बनाइँदो रहेछ त, मिसिन नचाहिँदो रहेछ तपाईँहरूको है?
चाहिन्छ चाहिनु चाहिँ लु अब मसला बोकौँ तपाईँ
आहा, भनेपछि दरो आज श्रम हुँदो रहेछ धरान 4 ढुङ्गे कला पार्कमा हामी देख्न सक्छौँ। र यसरी मसला चाहिँ यहाँ चाहिँ मिसिन चाहिएको छैन, सबै उहाँले यसरी बनाइरहनु भएको छ।
लानु। ए होइन, मेरो चलाउनु तल टेबलमा छ, मेरो टेबलमा।
र यहाँ चाहिँ अध्यक्षज्यूको क्यामेरा पनि चलिरहेको छ।
हजुर, हामी चाहिँ यसरी गर्दैछौँ।
क्यामेरा पनि चलिरहेको छ अध्यक्षज्यूको होइन।
पत्रिकाले दिनुभएको छ, धन्यवाद यहाँलाई अत्यन्त धेरै।
जो सो एकदमै धन्यवाद।
उहाँले ढुङ्गे कलाप्रति चाहिँ साह्रै धेरै चासो राखेर सँगसँगै हाम्रो मसला बनिसक्यो हजुर।
आहा हो, आहा सास निकै बढेछ अध्यक्षज्यू।
उँभो सास पनि लागिरहेछ। अब हामी पर लान्छौँ ढलाइमा।
आहा ल अध्यक्षज्यूको पनि अब उहाँको पनि च्यानल छ, अनि उहाँले पनि यसो आफूले काम गरेकोहरू चाहिँ देखाउनु यसो तपाईँलाई जानकारी दिने कोसिस गरिरहनु भएको छ। ल आज हाम्रो दिदीबहिनी सबैजना धमाधमी काम।
यहाँ उयोहरू कता पऱ्यो? ए चिलाले त्यो पानी लगेर जानु त एकजना थोरै, लानु थोरै। तेरेको मेरो बहिनीहरूले
तपाईँहरू सबैजना श्रम गर्दै आज। ओहो, विशेष के भन्दैछ आजको दिनमा चाहिँ?
पानी लिनु आएको के?
बाटो भन्दैछ है। आहा, हातैले उठाइदिनु भएको मसला।
हजुर
ओहो, जस
आउने त्यो लगाइराख्नु पर्छ नि।
दररोज हामी परतिर जाउँ, पर के के भन्दैछ भनेर चाहिँ हामी जानकारी दिनेछौँ। जानुहोस् जानुहोस्, ल ठोकिनुहुन्छ कि। यसरी धरान चार खैरेनी टार ढुङ्गे कला पार्कको चाहिँ धमाधमी काम भइरहेको छ, बाटोको काम। र कस्तो गजबको बनाएको छ कि बाटो। ओ my God, यो धरान चार जहाँ लेखिएको छ यो स्तम्भ होइन, यसको सिधा यो जसरी यहाँ छ त्यस्तै देखेको छ, तर नै कसरी कसरी हेर्दा चाहिँ यो चाहिँ चिन्डो जस्तो देखिँदो रहेछ क्या, तर है माथिबाट हेर्दा चाहिँ क्या। अहिले म माथिबाट देखाउँछु है, अहिले चाहिँ यताबाट म थोरै देखाउँ। अनि यसरी चाहिँ ओ my God यस्तो दामी भइरहेछ। अलिकति यो अफ भइदिएको भए कस्तो राम्रो हुन्थ्यो, त्यसलाई डाउन भयो। र अब चाहिँ हामी अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गर्नेछौँ। अध्यक्षज्यू नमस्कार, सेवा एकदमै धेरैभन्दा धेरै खटिरहनु भएको छ आज।
नमस्ते। हामीले एक हप्ता झन्डै रोक्यौँ कि, अनि बिचमा पानी पनि परेको हुनाले आज पनि दिउँसो पानी पऱ्यो, रोकेर अनि चार पाँचजनालाई सहयोग मागेर यो उहाँले एकदमै न्यून पैसा लिएर श्रम लिएर उहाँले गरिदिन्छ।
हजुर। ए उहाँहरू ए श्रममा होइन, ए 50% श्रम 50% चाहिँ अब उहाँहरूको होइन।
श्रममा चाहिँ होइन, यो हामीलाई उताबाट आर्थिक हजुर आर्थिक सहयोग पठाएको सहयोगबाट नै उहाँलाई लगाइरहेको छु।
ए अह
म चाहिँ यहाँ खटिरहेको छु।
अह ए हिजोबाट है।
वडाको कामहरू पनि यहीँबाट गर्ने गरी हिजोदेखि खट्न थालेको। हामी एक हप्तामा यो यस्तो बनाउने काम चाहिँ सक्छौँ होला।
यो चाहिँ डिजाइन अलिकति छुट्टै देखियो, राम्रो एकदम हेर्दा चाहिँ दामी छ।
हजुर, यस्तो यो यताबाट आउने, अब यसको वरिपरि बसेर फोटो खिच्ने हुन्छ, योलाई घुमी घुमी हेर्ने हुन्छ नि त।
हजुर हजुर अह अह
त्यो भएर घुमी घुमी हेर्नको लागि, फोटोहरू खिच्नको लागि, हिँड्नको लागि भनेर यो डिजाइन चाहिँ रोजन सरले नै गर्नुभएको।
ए ए अह ओहो यो चाहिँ ए फेरि यता ए अहो वाउ हजुर ए यस्तै भनेपछि यहाँ चाहिँ अलिक डाउन भएछ अध्यक्षज्यू।
रोजन सरको डिजाइन अनुसार हामीले गर्दैछौँ। अब यो ठाउँ छोडियो नि खालि, त्यो ठाउँबाट यहाँ आउने हो फेरि, यसको पनि वरिपरि हुन्छ, फेरि वरिपरि घुम्न सकिन्छ। अब यो यहाँदेखि उँधो जान्छ, त्यो वरिपरि घुम्न जाने ठाउँ बनाइन्छ फेरि, त्यसरी जाने। हजुर, यो ठाउँ अनुसारको हामीले त्यो अग्लो होचो नबनाएको कि जस्तो ठाउँ छ त्यस्तै त्यसलाई चाहिँ बनाएर जाने भनेर।
ए ठाउँ अनुसार हो, ए त्यस्तै ओहो
अहिले सम्याउनु थाल्यो भने त समस्या हुन्छ।
हो,
यसको ठाउँ अर्ग्यानिक राख्दै त्यसलाई डेकोरेसन गर्ने भनेर सुरु गरे।
ए जस्तो छ त्यस्तै। अहो अहो र एकदमै साँच्ची नै राम्रो देखाएको छ होइन।
अत्यन्तै राम्रो। यहाँ चाहिँ हामीलाई यो गिटी बालुवा पनि पाथिभरा निर्माण व्यवसायी तल देउराली हार्डवेयरले हामीलाई सहयोग गर्नुभएको छ।
र अह
अनि यहाँ हर्कवीर विक निर्माण व्यवसायीले पनि गर्नुभएको छ। त्यसै गरी यहाँ बसन्ता निवासी अनिल श्रेष्ठले पनि हामीलाई 5550 हिजो अस्ति भर्खरै दिनुभएको छ। या अब त्यस्तै गरी यहाँ थुप्रै मान्छेहरू जोडिनु भएको छ।
ए गीत अह
अब मूर्तिकारहरूले अतुलनीय योगदान दिनुभयो र उहाँहरूले श्रम पनि गर्नुभयो।
अह
केहीले शङ्कर सर, जितेन र सुमनले केही श्रम पनि गर्नुभयो।
हो हो हो
यहाँ श्रम गरे पश्चात फेरि उहाँले रोजगारीमा पनि काम गर्नुभयो अनि त्यस पछाडि उहाँले सक्नु भएको छ।
ओहो
अब मूर्ति खोप्ने काम सकिएर हामी चाहिँ अब यो डिजाइन यसलाई चाहिँ के अरे राम्रो बनाउने काम गर्न खोज्दैछौँ। अब हामीसँग फलामको गेट बनाउन बाँकी रह्यो, त्यस्तै एउटा टिकट काउन्टर, अनि त्यसै गरी एउटा चाहिँ सानो पसल पनि बनाउने भन्ने छ।
ए ओहो ए यही एरियामा ओहो हजुर पानीहरू अह अह
अनि शौचालय, जस्तो यहाँभित्र छिरेको मान्छेले जुसहरू, ब्ल्याक टीहरू, पानीहरू खान खोज्यो भने, केटाकेटीलाई केही चिजहरू खान खोज्यो भने यहीँ उपलब्ध गराउने गरी भन्ने छ। अनि हामी यहाँ घुम्न आउँदाखेरि चाहिँ अब पानी पर्न सक्छ, कहिले घाम लाग्न सक्छ, त्यसो बेला यसो यो वेटिङ गर्ने एउटा वेटिङ प्रतीक्षालय पनि बनाउनु पर्छ कि भन्ने छ।
ओहो हो अह अह त्यसको लागि ए कटेज पनि बनाइन्छ
तर त्यो चाहिँ अब हामीसँग मनकारी मान्छेहरू जोडिनु भयो, व्यक्तित्वहरू जोडिनु भने त्यो पनि गर्ने भन्ने सोच छ।
त्यो त एकदम। भनेपछि यो साइडतिर होइन एउटा यसो कटेज पनि बनायो भने होइन चाहिँ अब घाम लाग्दा पानी पर्दाखेरि होइन त्यहाँ उत लाग्नको लागि चाहिँ यो बनाउनु आवश्यक छ।
हजुर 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 हजुर, त्यो बनाउने सोच भइरहेको छ। अब यो तरिकाले हामीले मूर्ति खोप्ने काम चाहिँ सक्यौँ।
ए मूर्ति चाहिँ अब सम्पूर्ण हो, अब अरू थप हुँदैन?
अब सकिएको करिब करिब 99%। अब थपियो भने एउटा दुईवटा गरिन्छ कि नभए गरिँदैन होला।
ए ए ए
अब सकिएको। त्यस हुनाले तपाईँहरूले यो चाहिँ दैनिक रूपमा प्रचार गरिदिइरहनु भएको छ, यहाँलाई धन्यवाद।
अह
अरूभन्दा पनि उमा अनलाइन टिभी होइन, विशेष गरी तपाईँ चाहिँ बढी चासो राखेर आइरहनुहुन्छ।
हजुर एकदम धन्यवाद। हो हो
अरू चाहिँ भैरव र टिना म्याम त आइरहनु भएको छ, तर अरू मिडियाकर्मीहरू अहिले अलिक कम हुनुभएको छ र बाहिरबाट जसले आर्थिक सहयोगहरू गरिरहनु भएको छ, सपोर्ट गरिरहनु भएको छ, उहाँहरूले चाहिँ ढुङ्गे कला पार्क कहाँ पुग्यो, न्युज पनि आउन छोड्यो भनेर उहाँहरूले भन्दै हुनुभएकोले गर्दाखेरि हामी आफै खटेर अब सुरु गर्दैछौँ र उहाँहरूले पठाइदिनु भएकै छ आर्थिक सहयोगहरू, त्यही सहयोगलाई युटिलाइज गर्दैछौँ हामीले भन्नु पऱ्यो।
ओहो हो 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 आहा हो पछिल्लो अवस्था ए आहा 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 पक्कै पनि ढुङ्गे कला पार्क एकदमै अब तीव्र गतिमा काम अगाडि बढिराखेको राखिराख्दा फेरि पछि स्थगित भए जस्तो देखियो।
हजुर
अनि कता कता ढुङ्गे कला पार्क चाहिँ कता कता अलिकति ओझेलमा परेको हो कि जस्तो पनि एक समयमा भएको थियो कुनै दिनतिर, तर नि अहिले फेरि एक्कासी ओझेलबाट निस्क्यो क्या।
हजुर हजुर
अनि अहिले चाहिँ अब सोचेको भन्दा फेरि राम्रो पनि यो होइन डेकोरेसन अब तपाईँहरूले जुन बनाउनु हुँदैछ यो हिँड्ने बाटो है यति राम्रो देखाएको छ क्या, लागिरहेको छ हामीलाई।
हजुर हजुर, सबैलाई यहाँ भित्राउने हाम्रो यसको मुख्य उद्देश्य रह्यो।
अह
अनि अब सबैजना लागिदिनु पनि भएको छ। अब बिचमा चाहिँ मूर्तिकारले सकेपछि एक दुईजना भाइले त काम गर्दै थियो, तर बिचमा अब त्यस्तै हाम्रो सल्लाहहरू नमिल्दाखेरि अब रोकिएको थियो।
ए ओहो हो ए अह अह ए अह
अब चाहिँ सुरु गर्छौँ हामी। यो बाटो बनाउने काम बढी लाग्यो भने एक हप्ता 10 दिन लाग्छ होला हामीलाई परेसम्म।
हो यो सबै परैसम्म बनाइन्छ यही डिजाइन है, एउटै डिजाइन।
यो जुन हामीले यो यस्तो यस्तो यो चकटी राखेको छौँ नि, अनि भोलि या पर्सिमा हामीले बनाइसकेको मूर्तिहरू माथि राख्छौँ, त्यो पनि सोच बनाएको छौँ।
हो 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 ए भनेपछि यो जुन जुन अब त्यो स्ट्यान्ड बनाएको छ भनौँ त्यसको माथि चाहिँ अब मूर्ति पनि राखिन्छ।
हजुर, बनाएको ठाउँमा त्यहाँ राख्छौँ। अरू भुइँमा छन् नि, ती भुइँमा भएकोहरू चाहिँ माथि राख्छौँ भन्ने छ
हो हो अहिलेसम्म। ए र यो डिजाइन चाहिँ एकदम गजबको लाग्यो, घरिघरि कसरी हेर्दाखेरि चाहिँ त्यो चिन्डो जस्तो पनि देखिँदो रहेछ क्या माथिबाट टाढोबाट।
चिन्ह जस्तो। तर यो हाम्रो मेन टार्गेट चाहिँ के हो भने यो मूर्तिलाई चाहिँ वरिपरि घुमेर हेर्न पाउनु पर्यो।
हजुर ए
हेर्न स्पोन्सर कसले गरेको रहेछ, कस्तो फोटो रहेछ, त्यहाँ उभिएर फोटो खिच्न पाए कस्तो, अगाडिबाट फोटो खिच्दा कस्तो हुने, पछाडिबाट कसरी गर्ने खिच्दा हुने भनेर यो वरिपरिको चाहिँ त्यो डिजाइन हो क्या तपाईँको, त्यसरी गर्न सकिने खालको भनेर त्यो रोजन सरको आइडिया छ।
हो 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 अह अह कन्सेप्ट उहाँको।
अब भैरव सरको त यहाँ अब ठुलो हात छँदै नै छ, अन्त तपाईँहरूको अत्यन्तै ठुलो हात छ, त्यसो हुनाले यसरी गर्दैछौँ हजुर।
हो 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 अह र अरू थप के के बन्दैछ अध्यक्षज्यू?
ल, अरू थप त अब हामीले अघि मैले भनेको कुरा छँदैछ। अब संस्थागत रूपमा हामीले जिम्मा दिएको छौँ तिनवटा संस्थालाई, एउटा किराँत यायोखालाई, एउटा चुम्लुङलाई, एउटा चाहिँ यो तिनै तहको भुपु लाउरेहरूलाई जिम्मा दिएका छौँ।
हो हो
अनि यहाँ थुप्रै मान्छेहरू यहाँ आएर उहाँहरूले खोइ डिजाइन गर्दैछौँ भन्दै हुनुहुन्थ्यो अस्ति पूर्णमामाहरू, एउटा उहाँहरूको चुम्लुङको पनि डिजाइन हुँदैछ भन्ने कुरा थियो।
के छ त उहाँहरूको चाहिँ काम अब कहिलेबाट चालु? ए आहा हजुर
अब किराँत यायोखाको चाहिँ केही पनि त्यस्तो कुराहरू आएको छैन, आएको छैन।
ए अहिलेसम्म के बन्नु त भन्ने।
अनि बन्छ होला, उहाँहरूले अहिले युकेमा आर्थिक सङ्कलनको लागि र के अरे फिल्म प्रमोटको लागि पनि पूर्ण क्याप्टेन साहब चाहिँ जानुभएको छ, पूर्णेन्द्र साहब पनि जाँदै हुनुहुन्छ अरे भन्ने कुरा सुनिएछ।
ए ओहो जानुभएको छ। हो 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 हो
अब त्यो हिसाबले गर्दा र यहाँ भिजिट गर्ने युके युएसए निवासी थुप्रै मनकारी दाजुभाइहरूले पनि यो ढुङ्गे कला पार्कको लागि पनि एउटा क्याम्पेन चलाएर अथवा आर्थिक सङ्कलन गरेर हामी पठाउँछौँ भनेर पनि भन्नुभएको छ। त्यसमा शशि म्यामलाई पनि सम्झिन चाहन्छु, उहाँले पनि केही गेटहरूमा डोनेट गर्ने भन्नुभएको छ।
ए अह
अरू र एउटा नासरिङ लाउरे मामा हुनुहुन्थ्यो, उहाँ यहीँ पनि आउनुभयो, उहाँ पनि श्रममा पनि भेट्यो, उहाँले चाहिँ केही गर्ने भनेर पनि भन्नुभएको छ। त्यो कुराहरू हामी सम्झिरहेछौँ। अब गरिदिन्छु, यसो गर्छौँ है भन्यो भने हामीलाई चाहिँ त्यो चाहिँ ठुलो कुरा हो, उहाँहरूलाई सम्झिन्छौँ यही मिडिया मार्फत।
हो हो एकदम एकदम।
र आज 2082 असार 16 गतेको दिउँसोबाट हामी खाना खाएर फेरि ब्रेकमा जोडिएका छौँ।
अह 82 साल देख्छु
हस् हस् ल,
जोडिनु भएको छ होइन। ओके ठिक छ, हजुर एकदम व्यस्त हुनुहुन्छ, हामी जोडिने नै छौँ होइन। यहाँ काम कसरी हुँदैछ यो देखाउँदै। सो दर्शकबिन अहिले चाहिँ हाम्रो अध्यक्षज्यू धनबहादुर राईज्यूसँग हामीले छोटो मिठो कुराकानी गऱ्यौँ र अध्यक्षज्यूले सबै जानकारी दिइसक्नु भएको छ भनेदेखि यहाँ धमाधमी काम भइरहेको छ, ढलानको काम भइरहेको छ यो बाटोको र एकदम सोचेको भन्दा राम्रो यो बाटो चाहिँ एकदमै निर्माण हुँदैछ र एकदमै माथिबाट हेर्दा चाहिँ यति राम्रो देखिन्छ कि एक तरिकाले हेर्दा यो चिन्डो जस्तो वाबु जस्तो पनि देखिन्छ, तर नै यो चाहिँ बाटोको एरिया यो हेर्नुहोस् त, यो ट्याक्कै झन् यो चिन्डै जस्तो देखिन्छ कि यस्तो दामी बन्दैछ क्या। र जहाँ जहाँ यो मूर्तिहरू राखेको छ यो मूर्तिको वरिपरि चाहिँ गोलो यो बाटो बन्दो रहेछ र पछि यहाँ चाहिँ घुमिफिरी चाहिँ फोटो खिच्नको लागि पर्यटनहरूलाई सजिलो होस् भनेर चाहिँ यो बाटो बनाइएको छ। र यो बाटो त अब बनाइसकिसकेपछि चाहिँ यो अध्यक्षज्यू यो अब तपाईँहरूले अहिले जस्तै वरिपरि यो होइन वाल त लाउनु हुँदैछ यो होइन बाटोको बिचमा चाहिँ हाम्रो के बस्छ, इन्टरलक या सोलिङ मात्रै हो?
अब सोलिङ हुन्छ, सोलिङ हुन्छ, सोलिङ भएर अब ढलाइ पनि गर्न सकिन्छ। यो के हुन्छ अब यो सल्लाह भएको छैन।
ए हजुर ए भनेपछि अहिले चाहिँ सल्लाह भएको छैन।
सोलिङ गर्दाखेरि अलिकति हिँड्नलाई अप्ठ्यारो हुन्छ कि भन्ने पनि लागेको छ।
ओ भनेपछि अझै इन्टरलक लाए त झनै राम्रो होइन र अध्यक्षज्यू?
त्यो त धेरै एक्सपेन्सिभ हुन्छ, अहिले हामीसँग पैसा छैन।
आहा के छ भनेपछि सहयोगीदाताज्यूहरूले सहयोग गर्नु भने चाहिँ त्यो लाइन्छ।
सहयोग आउनु भयो भने त हामी त फेरि त्यो गर्न त केही पो लाग्दैन हामीलाई त।
ओहो है पक्कै पनि एकदमै। र उहाँ हाम्रो एकजना दाइ मात्रै हो मिस्त्री चाहिँ, तपाईँहरू सबै मिस्त्री?
हामी सबै मिस्त्री तिनजना,
ए ए ए हाम्रो अध्यक्षज्यू पनि मिस्त्री भइसक्नु भएछ है अहिले त।
हामी सबैजना मिस्त्री हो।
हो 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 अह ल
यो ठिक्का लाउनु मात्रै सबै मिस्त्री नि।
हो
सबै मिस्त्री है। आहा जस हेड मिस्त्री चाहिँ तपाईँ पर्नुभएछ होइन? यसरी ए ल हाम्रो अध्यक्षज्यू पनि मिस्त्री, सबै यहाँ
एकछिन है, एकछिन एकछिन। यो चाहिँ लगाउँछ, यो एउटै हो होइन होला हौ।
ए यो निकाल, त्यो चाहिँ हो काका।
मिस्त्री मिस्त्री।
हुन्छ, यति थामिसक्यो
ए
छोड्नु न काकाले त्यो नाप्दै आउनु भएको छ क्या, बराबरको बनाउनु।
हो, ए हो ल।
ए त्यो चाहिँ के बाटो?
त्यसले साइज गर्छ, यसको
होइन, यसले बराबरको साइज
ए ए
साइज चाहिँ बराबर गर्छ।
बराबरको हुन्छ भनेर।
ए ए भनेपछि त यो ल यता यता फेरि यता फुस्क्यो फेरि।
अलि ठेल्नु पर्छ नि, खुस्किन्छ खुस्किँदै गर्छ।
अब यहाँ हजुर एकछिन है नानी, ल गलिसक्नुभयो होला है।
ए
मान्छे कहाँ गर्छ
ओहो हो,
हतपत गल्दैन, गल
उतापट्टि ल्यायो, बिचमा लगाइदिनु ल, बिचमा
यहाँ त
गले
सोल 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 सोल।
सोलिङ पनि पुगिएछ माटोले।
भनेपछि यसले चाहिँ होइन मिलाउँदै मिलाउँदै ल्याउनु पर्ने रहेछ। यसमा चाहिँ तपाईँहरूले रड चाहिँ लाउनु भएको छैन हो?
हजुर
रड
होइन त
रड पर्दैन त,
ए पर्दैन है।
त्यो निकाल्छ त।
ल यसरी चाहिँ बन्दैछ, हामी देख्न सक्छौँ।
छोडिदिनु। अब अडिन्छ
अडिन्छ।
यो पो अलिकति
ए यतापट्टि ढुङ्गा लाउनुहोस् न।
उता ढुङ्गा थियो ल,
हौ यहाँनिर ढुङ्गा लाउनु कि एउटा ठुलो ढुङ्गा, अनि चाहिँ त्यसले यता बोक्नु दिँदैन। ओ ओ गुड। ल यो पनि त आइडिया।
यहाँ लैजा लु लु। यो चाहिँ टाढा भएर होला मसला जाम भएको।
हो
यो चाहिँ सानो भयो, यो सानो
यो
त्यहाँनिर चाहिँ अलिकति होइन, यसलाई चाहिँ अलिक यता उँभो गर्नुहोस् न, उँधो नफिजाएर यता।
एकछिन है। चाहिँ
ल
अर्को कर्नेले तपाईँ के भन्नु मखना
ल
बिस्तारो अलिकति माथि उकालो उकालो बनाएर ल्याउने ठाउँ
ए है ल यसरी चाहिँ यो फर्मा लगाइसकेको छ। फर्मामाथि चाहिँ अब यसरी मसला लाउने काम भइरहेको छ।
चटक हेर्दै जानु।
चटक हेर्दै जाउँ। हाम्रो अध्यक्षज्यू आफै खटिरहनु भएको छ, उहाँ मिस्त्री पनि भइसक्नु भएको छ। अध्यक्ष त हुनुभयो, मिस्त्री पनि
मिस्त्री त हुनै पर्छ, हरेक कुरामा पर्फेक्ट हुनुपर्छ अहिलेको जमानाको।
पऱ्यो पऱ्यो होइन। अब कथाले मागेपछि त
त्यस्तो पर्दैन होला।
अहिलेको जमानाको जनपद सबै कुरामा पर्फेक्ट हुनु पर्यो।
त्यही त हो हो हो, एकदम एकदम है। ल
8 कक्षै पढेको भए पनि
सही कुरो, एकदम एकदम।
अङ्ग्रेजी जिरो भए पनि
अङ्ग्रेजी जिरो भए पनि काममा चाहिँ होइन हिरै हुनु पर्यो।
हिन्दी चाहिँ राम्रो हुनु पऱ्यो क्या।
हो र हेर्दा हेर्दै अब यहाँसम्म आइसकेको छु।
के ढुङ्गा टाँसिएको हौ?
त्यही त
ल अब यो साइडमा चाहिँ यसरी यो फर्माहरू लगाइसक्नु भएको छ, हामी देख्न सक्छौँ यहाँसम्म।
यो त ठुलो छ कि
र बाटो चाहिँ गेट चाहिँ यहाँ बस्नेछ र उहाँबाट गेट यसरी आउनेछ अनि यसरी हिँड्दै आउने बाटो यो साइडमा पनि यस्तै बन्छ भनेदेखि यो साइडबाट पनि बाटो बन्दो रहेछ, यहाँबाट पनि बाटो रहेछ यसरी। अध्यक्षज्यू यो चाहिँ यो मूर्तिहरू जहाँ राखेको छ यसको चाहिँ पछि के ढलाइ गरिन्छ, यसको माथि यतिकै हुन्छ?
त्यो केही डेन्जर हुनेहरूलाई चाहिँ अलिक जोखिम हुनेहरूलाई क्या
ए ह हो ल। र उहाँहरू कतिजना हुनुहुन्छ जम्मा काम गर्ने? 4 जना, 5 6 7 8 जना हुनुहुन्छ। उहाँहरूलाई चाहिँ 50% चाहिँ उहाँलाई हाजिरा दिनुभएको छ भने 50% चाहिँ उहाँहरू श्रम।
उता पनि हुर्दुङ गर्नु
माथि जानु।
धेरै नपऱ्यो यो कोही
अनि उहिले घुमाउरो बनाउनु त कोल्ट्याउनै परेन त,
होइन नि, यो यसको पैँचो भइरहेको छ कि
गोलो आकार कहाँ आउँछ र?
धेरै नखुनु
ल यो चाहिँ एरिया अनुसारको यो चाहिँ बाटो पनि बन्दै रहेछ।
यहाँ होचो भयो कि क्या हो है, घुमायो भने चाहिँ यहाँ।
त्यहाँ अलिक थपिँदैन केही छैन।
तर यता फेरि सुलुलु गइरहेछ।
ओह्रालोमा त गइहाल्छ त सुन्नु, सम्ममा पो ओह्रालो पानी हेर्ने हो त। ओह्रालोमा त जता पनि पुगिहाल्छ नि।
यहाँनिर चाहिँ कि अलिकति मसला थप्नु न अनि सरर बग्छ यता पानी। हौ त्यहाँनिर, हौ त्यहाँ।
फाइनली
जोड्ने जोड्ने मात्रै साह्रो पर्छ।
ठिकै छ, त्यसै कारण त्यो अलिक बटालिएको छ नि होइन।
यो त अनि यस्तो गोलो निकाल्नै साह्रो पर्ने रहेछ नि त काका।
ल चिटिक्कै हेर्दा हेर्दै बनिसक्नु लाग्यो। नागबेली जस्तै घुमिरहेछ।
तपाईँहरू लाइभमा हुनुहुन्छ है
लाइभमा हुनुहुन्छ है हजुरहरू, अलिकति मिस्टेक हुनु हुँदैन है।
अहिलेको जमाना नि।
उता हाम्रो धनबहादुर राईज्यू अध्यक्षज्यूको मोबाइलबाट लाइभ गइरहेको छ भनेदेखि यता उमा अनलाइन टिभी मार्फत पनि। र
ल एकछिन
ओहो त्यहाँ अलिक ढुङ्गा त्यो निकाल्ने बेला भएछ। ल
लु
यता।
एकछिन बस्नु।
अहिले हुन्छ बनाउँदै जानुपर्ने हुन्छ
अध्यक्षज्यूले आज अफिसको कामै छोडेर यतातिर लाग्नु भएको या यहीँ?
होइन। नमस्कार हजुर।
ए नमस्कार।
हजुर ल हजुर। हजुर यी काम गर्दा सलोट खाइँदो रहेछ अनि त्यहाँ कहाँ त्यो चेयरमा बस्दा सलोट खाइँदो काम गर्ने हो नि यहाँ त काम गर्दा सलोट खाइँदो रहेछ नि।
हो त्यही त, चेयरमा बस्दा कहाँ सल्ट खान्थे, त्यही भएर यसरी काम के अरे ढुङ्गा यसरी होइन, माटोमा ढुङ्गामा है यस्तो हिलोहरू के के काम गऱ्यो भने मात्रै यसरी होइन सबैले सम्मान गर्नु हुँदो रहेछ। तपाईँले कुर्सीमा बस्नुभयो तपाईँले कहाँ सम्मान गर्नुहुन्थ्यो यसरी है?
कहाँ गर्ने, तेरीमा झुक्ने सिटमा पात्दै बस्दै गर्छ भन्छ।
ओहो पात्दै बस्दै सही कुरो हो एकदमै। अनि अहिले चाहिएको नि जनताले काम हो नि त होइन र? अनि
मसँग अरू केही प्रतिभा छैन, यसो काम गर्ने सिप छ, अलिअलि गर्छु त्यति हो।
हो अलिअलि भन्दा पनि तपाईँसँग धेरै छ, धेरै छ खुबी काम गर्ने। अब अध्यक्षज्यू कहिले भिरपाखामा पुग्नुहुन्छ है, बोट बिरुवा रोप्नु, कहिले खोला खाल्सीमा ढुङ्गा बोक्नु, आम्मामा सिप त। अनि हेर्नुहोस् त अब यी फाइनली अब यसरी यो मिस्त्रीको काम पनि यो घर बनाउने काम पनि सक्नुहुँदो रहेछ तपाईँले त गर्नु। ल ल हेर्दा हेर्दै अब यहाँ पर पुगिसकेको छ। यो चाहिँ नागबेली जस्तो, यहाँबाट चाहिँ हेऱ्यौँ भनेदेखि यो नागबेली जस्तो न यस्तो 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 घुम्दै घुम्दै उता गर्छ, एक साइड मात्र देखायो भने अब फेरि यताबाट पनि आउँछ होइन।
अब त्यहाँबाट पनि फेरि आउँछ बाङ्गो यस्तो ठ्याक्क यस्तो हात गरे जस्तो हुन्छ।
जस डिजाइन राम्रो छ एकदमै होइन, एकदमै सोचेको भन्दा राम्रो बनाएको छ डिजाइन।
यहाँ एउटा ढुङ्गा लगाइदिनु, सानो सानो बास।
अध्यक्षज्यू यो माथिल्लो साइडमा पनि बाटो बन्ने हो उयो लाइनमा?
त्यता बन्दैन, त्यता चाहिँ ढुङ्गा सोलिङ मात्रै हुन्छ, त्यता त फुल रोपिन्छ नि, बगनबेलीहरू।
ए ढुङ्गा सोलिङ मात्रै हो, ए फुल रोपिन्छ है। ल भनेपछि फाइनली अब ढुङ्गे कला पार्कको चाहिँ मुहार फेरिँदैछ दिनदिनै। ल दर्शकवृन्द अब चाहिँ हामी माथिल्लो साइडमा पनि थोरै जाउँ। माथिल्लो साइडमा अहिले कस्तो छ, पछि कस्तो हुन्छ यसको विषयमा पनि त हजुरहरूलाई होइन हामीले जानकारी दिनुपर्ने हुन्छ। हामी माथिल्लो साइड जाउँ। यो साइडमा अब काम भइ नै रहेको छ, अध्यक्षज्यूले जानकारी पनि सकेसम्म दिनुभएको छ अनि हामीले पनि जानकारी लिइसकेका छौँ भनेदेखि म यहाँ थोरै उठेर यहाँ माथिबाट थोरै देखाउँ। अब आफ्नो त के गर्नु, ड्रोन छैन होइन, यहाँ ढुङ्गोमाथि चढेर ड्रोन आफै बन्नु पर्यो। ल हेर्नुहोस् त ढुङ्गे कला पार्क, ओ my God. ल यसरी काम हुँदैछ धमाधमी। ल यो चाहिँ बाटो है, यस्तो बाटो यसरी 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 यहाँ लड्यो भने म फेरि बिजोग छ, यस्तोरी आउँछ। ओ my God, कस्तो मजाको देखेको कि यो, के टक्कै चिन्डोको जस्तो। तर न यो चाहिँ अब कोही ठुलो कोही सानो छ, यो फर्स्टको चार ठुलो, यो अलिक सानो, अनि यो अलिक सानो, त्यो अलिक सानो, त्यसरी गइरहेको छ। छौँ ढुङ्गे कला पार्क कस्तो बन्दैछ, कसरी बन्दैछ भनेर चाहिँ सोचेको भन्दा राम्रो बन्दैछ ढुङ्गे कला पार्क। र विशेष गरी अध्यक्षज्यूले जानकारी दिनुभयो कि अब गेट बन्नेछ, गेट सँगसँगै एउटा टिकट काउन्टर बन्नेछ होइन घर, र टिकट काउन्टर घर सँगसँगै एउटा सानो पसल पनि यहाँ राखिने, चिया पानी विशेष गरी तातो चिसो पानी होइन राख्ने। अब होइन यहाँ आउने पर्यटकहरूलाई घुम्न आउँदा चाहिँ सहजको लागि होइन, कसैलाई अब तिर्खा लाग्छ पानी चाहियो, कसैलाई होइन चिसो तातो त्यो भएको हुनाले सानो एउटा घुम्ती पनि राखिन्छ, सानोभन्दा अब ठुलो गजबकै राखिन्छ होला होइन। भनेपछि सहजको लागि होइन, यहाँबाट अब निकै तल छ नि त पसल, त्यो भएको हुनाले गर्दा पनि यहाँ ट्याक्क राख्यो भने चाहिँ राम्रो पनि भयो है। र जे होस् अब फाइनली बाटोको कामहरू बन्दैछ, विशेष बाहिर बाटो होइन, यहाँभित्रको यो गार्डनभित्रको चाहिँ अब एकदम डिजाइनको बन्दो रहेछ होइन, कस्तो मजाको दामी लाग्यो मलाई चाहिँ। अनि हजुरहरूलाई कस्तो लाग्यो? अब आउनुहोस् हामी मासतिर जाउँ है त। ल अब चाहिँ हामी माथिल्लो साइड गयौँ। अब यो मूर्तिलाई पनि ढुङ्गामा के अरे यो राख्नु छ स्ट्यान्डमाथि है। अनि हामी अब पल्लो साइडमा जाउँ। पल्लो साइडमा पनि अब बन्छ बाटो, यता जहाँ जहाँ चाहिँ यो स्ट्यान्डहरू छ, जस्तै यहाँ राखिएको छ एउटा स्ट्यान्ड, यहाँ छ एउटा स्ट्यान्ड होइन, त्यही अनुसारले बन्छ। जसरी उता बनाएको छ त्यस्तै यता पनि बन्ने जानकारी दिइसक्नु भएको छ अध्यक्षज्यूले। ओहो, यसरी यहाँ चाहिँ घाँस पलाइसकेछ। फाइनली हामी देख्न सक्छौँ। ल ओ my God, ल म माथि चढेँ, माथिबाट देखाउँ। यस्तो छ जे होस् ढुङ्गे खोला पार्क बन्दैछ, निर्माण चलि नै रहेको छ धमाधमी, सबैजनाले यसरी देख्न सक्छौँ हामी। सो दर्शकवृन्द, कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै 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 धन्यवाद दिँदै फेरि पनि तपाईँहरूको माझमा यस्तो नयाँ नयाँ भिडियो लिएर आउने बाचा गर्दै अहिले चाहिँ म उमा चामलिङ राई तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्। ल।